नायिका निकिता चण्डकसँग नायक विराज भट्ट खेत रोप्दै गरेको अवस्थामा भेटिए। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा नायक विराज भट्टको सिनेमालाई गाउँपालिकाले दियो 10 लाख बजेट। 10 लाख बजेट गाउँपालिकाले दिएपछि नायक विराज भट्टको सिनेमा विवादमा परेको छ। आजको हिट नेपालमा हामी यी दुई विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, आउनु सबैभन्दा पहिला नायक विराज भट्टले अभिनय गरिरहेको चलचित्र साङ्लोको बारेमा कुराकानी गरौँ। साङ्लोको यति बेला डोटीमा धमाधम छायाङ्कन भइरहेको छ र डोटीमा धमाधम छायाङ्कन भइरहेको सिनेमाको फर्स्ट लुक रिलिज भएको छ। अझ भनौँ सिनेमाका दुई कलाकारको लुक्स रिलिज भएको छ। तपाईँलाई जानकारी गराउँ, नायक विराज भट्ट र नायिका निकिता चण्डकले यो सिनेमाको मुख्य भूमिकामा काम गरिरहेका छन् र यो सिनेमाको निर्देशक पनि विराज भट्ट आफै हुन् र विराज भट्ट यो सिनेमाबाट फर्कने दाउमा छ। नेपाली सिनेमा इन्डस्ट्रीमा कुनै समय निकै नै राम्रो चर्चा बटुलेका, निकै नै राम्रो क्रेज बनाएका नायक विराज भट्ट यो सिनेमाबाट नेपाली फिल्म इन्डस्ट्रीमा उदाउने क्रममा रहेका छन्। अझ भनौँ निर्देशकको रूपमा उदाउने क्रममा रहेका छन् भने निकिता चण्डकको यो सिनेमामा डेब्यू सिनेमा हो र निकिता चण्डक पनि यो सिनेमाबाट नेपाली फिल्म इन्डस्ट्रीमा उदाउने क्रममा रहेकी छन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, चलचित्र साङ्लोमा विराज भट्ट र नायिका निकिता चण्डकको दुईवटा तस्बिरहरू सार्वजनिक भएका छन् र सार्वजनिक भएका दुईवटा तस्बिर हेर्दा विराज भट्ट र निकिता चण्डक सिनेमाभित्र श्रीमान र श्रीमतीको भूमिकामा देखिएको भन्ने कुरा बुझ्न सकिन्छ। तपाईँलाई जानकारी गरौँ, एउटा तस्बिरमा नायक विराज भट्ट र नायिका निकिता चण्डक उभिएका छन् र निकिता चण्डकले रातो सारी रातो ब्लाउज लगाएकी छन्, निधारमा टीका लगाएकी छन्। त्यस्तै गरी उनी लिपस्टिकमा निकै नै खुलेकी छन्, निकै नै आकर्षक देखिएकी छन् र यो तस्बिर हेर्दै गर्दा धेरै लाग्छ विराज भट्टको श्रीमतीको रूपमा नायिका निकिता चण्डक देखिँदैछिन् भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। त्यस्तै गरी अर्को एउटा तस्बिरमा विराज भट्ट र निकिता चण्डक खेत रोपिरहेका छन्। विराज भट्ट र निकिता चण्डक विशेष गरी सिनेमाकै लागि खेत रोपिरहेका छन् भन्ने बुझ्न सकिन्छ र खेत रोप्दै गरेको यो दृश्यले पनि के बुझिन्छ भने गाउँमा उनीहरू निकै नै मेहनत गरेर पसिना बगाएर पैसा कमाइरहेका छन्, आफ्नो जिन्दगी धानिरहेका छन् भन्ने कुरा यो तस्बिरले पनि बुझ्न सकिन्छ। दर्शकवृन्द, तपाईँले यी दुई तस्बिरहरू हेरिरहँदाखेरि तपाईँलाई नायक विराज भट्ट र नायिका निकिता चण्डकको जोडी कस्तो लागिरहेको छ र विराज भट्ट र निकिता चण्डकको यो तस्बिर हेर्दाखेरि यो जोडी नेपाली फिल्म इन्डस्ट्रीमा कतिको जम्ला भन्ने लागेको छ, कृपया तपाईँले हिट नेपालमा कमेन्ट गर्नुहोला। अब तपाईँलाई हामी नायक विराज भट्ट र नायिका निकिता चण्डकको सिनेमाको बारेमा चर्चा गरेसँगै अब विराज भट्टको सिनेमाको अलिकति विवादको बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई जानकारी गराउँ, केही समय अगाडि प्रोडक्सन कन्ट्रोलर शङ्कर पाण्डेमाथि हातपात गरेपछि नायक विराज भट्ट चर्चामा आएका थिए, आलोचित पनि भएका थिए। सिनेमाको छायाङ्कन सुरु हुनुभन्दा अगाडि नै विराज भट्टले शङ्कर पाण्डेलाई एउटा रेस्टुरेन्टमा बोलाएर हातपात गरेका थिए र त्यो घटनाको निकै ठुलो आलोचना पनि भएको थियो। विराज भट्टले माफी पनि मागिसकेका थिए। दर्शकबिन, त्यो घटनाबाट मुक्त भएर यति बेला सिनेमाको धमाधम छायाङ्कन गरिरहेको छ डोटीमा। तर डोटीमा नायक विराज भट्टको सिनेमालाई गाउँपालिकाले विकास बजेटका नामबाट 10 लाख रुपियाँ दिएपछि पनि यति बेला निकै ठुलो चर्चा भइरहेको छ। तपाईँलाई जानकारी गरौँ, डोटी जिल्लामा अहिले सिनेमाको गीतको छायाङ्कन भइरहेको छ। यो फिल्मका लागि डोटीको जोरायल गाउँपालिकाले विकास बजेटबाट 10 लाख रुपियाँ दिएको छ। रकम निकासा गरेका गाउँपालिका अध्यक्ष आफैले फिल्ममा अभिनय पनि गरेका छन्। दर्शकबिन, जेठ 27 गते बसेको जोरायल गाउँपालिकाको बैठकले उक्त फिल्मलाई 10 लाख रुपियाँ दिने निर्णय गरेको थियो। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, चलचित्रले डोटीको पर्यटन प्रवर्धनमा सहयोग गर्ने भएकाले पर्यटन प्रवर्धनको शीर्षकमा उक्त रकम चलचित्रलाई दिएको गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाले बताएका छन्। उनले भनेका छन्, हाम्रो ठाउँमा आएर फिल्मको छायाङ्कन भइरहेको छ, यहाँको सुन्दर ठाउँहरू फिल्ममा देखाइनेछ, यहाँको संस्कृति फिल्ममा देखाइनेछ, त्यसैले यहाँको पर्यटन विकासका लागि भनेर उक्त बजेट फिल्मलाई दिएका हौँ। तर गाउँपालिकाको यो निर्णयको भने विरोध भइरहेको छ। अध्यक्षले आफूलाई विरोधको बारेमा केही पनि थाहा नभएको पनि बताएका छन्। उनले भनेका छन्, म एक्लैले निर्णय गरेर फिल्मलाई पैसा दिएको होइन, सबैको सहमतिमा पैसा दिने निर्णय भएको, विरोध कसले गरेको छ थाहा भएन। उनले यो रकम निर्माताको गोजीमा हाल्न नदिएको पनि स्पष्ट पारेका छन्। उनले भनेका छन्, निर्माण टिमलाई खान, बस्न र यातायात खर्चको लागि बजेट दिएको हो। फिल्ममा अध्यक्ष ओझाले पनि अभिनय गरेका छन्। फिल्ममा अभिनय गर्नका लागि उनले पैसा दिएको आरोप उनलाई लागेको छ। तपाईँलाई जानकारी गराउँ, उनका दाजुले पनि यो सिनेमामा अभिनय गरेको भन्ने कुरा बुझिएको छ, तर यो कुरालाई अध्यक्ष ओझाले स्वीकार गरेका छैनन्। उनले भनेका छन्, म आफू अभिनय गर्नको लागि 10 लाख रुपियाँ दिएकै होइन, फिल्ममै खेल्ने रहर भए म आफै लगानी गरेर हिरो हुन सक्छु। यो विषयमा नायक विराज भट्टले केही पनि बोलेका छैनन्। विशेष गरी नायक विराज भट्ट विवादमा फस्ने डरले यो विषयमा केही पनि नबोल्ने देखिएको छ। विराज भट्ट यति बेला धमाधम छायाङ्कन गरिरहेका छन् र विराज भट्टलाई लागेको छ उनी यति बेला कुनै पनि खालको विवादमा फस्न चाहँदैनन्, किनकि यसपटक पनि उनी विवादमा फसे भने उनको फिल्म बारम्बार विवादमा फस्नेछ। त्यसकारणले गर्दा पनि विराज भट्ट यसपटक कुनै पनि विवादमा नफसी सिनेमालाई उम्काउने दाउमा लागेका छन्। दर्शकबिन, विराज भट्ट यसपटक कुनै पनि विवादमा नफस्ने देखिएको छ दर्शकबिन, र उनी यसपटक विवादमा नफसी यसलाई उम्काएर अगाडि बढाउने दाउमा लागेका छन्। दर्शकबिन, र विराज भट्टको फिल्मलाई गाउँपालिकाले 10 लाख रुपियाँ दिएको छ। तपाईँलाई हामीले यो जानकारी गरायौँ। तपाईँ के भन्नुहुन्छ, एउटा सिनेमालाई गाउँपालिकाले बजेट नै विनियोजन गरेर 10 लाख रुपियाँ दिनु कतिसम्म तर्कसङ्गत छ, कतिसम्म ठिक छ? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। अब दर्शकबिन, हामी तपाईँलाई नायक विपिन कार्की र नायिका वर्षा राउतको मिलेको केमिस्ट्री र उनीहरूको जोडीको बारेमा चर्चा गर्दैछौँ। विपिन कार्की र वर्षा राउत नेपाली फिल्म इन्डस्ट्रीमा जात्रापछि सँगै काम गरेका थिए। त्यसपछि उनीहरूले गोपी, त्यस्तै गरी जात्रा जात्रामा काम गरेका छन् र यी तीन सिनेमामा काम गर्दा विपिन कार्की र वर्षा राउतको जोडी निकै नै जमेको छ र उनीहरू सार्वजनिक कार्यक्रम पनि निकै नजिकको देखिन्छन् र वर्षा र विपिन एकअर्काको निकै केयर पनि गर्छन्। केही समय अगाडि आयोजना भएको फिल्मको विशेष सोमा पनि उनीहरूको जोडी निकै नै राम्रो देखिएको थियो, निकै नै चर्चामा देखिएको थियो। दुवै विवाहित हुन् र विपिन र वर्षा राउत विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समयमा जोडीको रूपमा उदाउँदैछन् फिल्मको पर्दामा। र वर्षा र विपिनको यो जोडी कस्तो रहला, तपाईँलाई वर्षा र विपिनको यो निकटतालाई के भन्नुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।